नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, योभन्दा अगाडिको भिडियोमा मैले कक्षा 12 को रिजल्ट चाहिँ चित्त नबुझेको खण्डमा रिटोटलिङ तपाईँले कसरी गर्न सक्नुहुनेछ कम्प्लिट जानकारी राखेको थिएँ र रिटोटलिङको प्रोसेस के रहेको छ र कति एउटा सब्जेक्टको कति प्राइस रहेको छ र यसको लास्ट डेट कहिलेसम्म रहेको छ त्यो कम्प्लिट जानकारी दिइसकेको छु। र उक्त भिडियोमा चाहिँ सबै साथीले, धेरैजसो साथीहरूले कमन टाइपको चाहिँ प्रश्नहरू राखिरहनु भएको थियो र त्यो प्रश्नको सबै एन्सर त्यो भिडियोमा पनि थियो। धेरै साथीहरूले भिडियो पुरा नहेरेर कमेन्ट बक्समा चाहिँ धेरै कमेन्ट आइरहेका छन् र सबै कमेन्टलाई चाहिँ एन्सर दिन नमिल्ने, टाइम नमिलेको भएर चाहिँ मैले यो भिडियो बनाएको छु। र त्यसमा पनि तिन चारवटा चाहिँ मेनली तिन चारवटा कमन क्वेसन्सहरू चाहिँ आइरहेका छन्। जति पनि साथीहरूले रिटोटलिङ गराउनु भएको छ र रिटोटलिङ गराइसके पछाडि पेमेन्ट गर्नुहुन्छ र पेमेन्ट गरिसके पछाडि कन्फर्मेसन म्यासेज आएन भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो। सबैलाई चाहिँ कन्फर्मेसन म्यासेज नआउन नै सक्छ। जब तपाईँहरूको रिटोटलिङको लागि तपाईँले पेमेन्ट गर्नुहुन्छ र पेमेन्ट सक्सेस भइसके पछाडि त्यसलाई नै तपाईँले सक्सेस सम्झिनु होला। जबसम्म तपाईँको पेमेन्ट हुन्न तबसम्म तपाईँको यो प्रोसेस चाहिँ कम्प्लिट हुन्न रिटोटलिङको लागि। सो त्यसको लागि चाहिँ तपाईँले सबभन्दा पहिला आफ्नो पेमेन्ट, यहाँ तिनवटा वालेट दिइरहेको छ, तिनवटा समथिङ चारवटा दिइरहेको छ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस र त्यस्तै गरी आइएमई पेबाट चाहिँ तपाईँले पर सब्जेक्टको चाहिँ 500 रुपियाँ तिर्नुपर्नेछ र 500 रुपियाँ तिरिसके पछाडि तपाईँहरूको प्रोसेस चाहिँ कम्प्लिट हुनेछ र तपाईँले चाहिँ यसका अनलाइन मार्फत यसको फर्म भरिनेछ र तपाईँले फर्म भरिसके पछाडि रिजल्टको पनि कुरा गर्नेछु। र धेरै साथीहरूले यसको रिजल्ट कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। यसको रिजल्टको चाहिँ फिक्स डेट चाहिँ छैन, फिक्स डेट गरेको छैन र यो चाहिँ 20 गतेदेखि 29 गतेसम्म यसको लास्ट डेट रहेको छ। 29 गतेसम्म जति पनि साथीलाई, जति पनि विद्यार्थीहरूलाई चित्त बुझेको छैन उहाँहरूले चाहिँ रिटोटलिङ गर्न सक्नुहुन्छ। 29 गते साँझ 5 बजेसम्म लास्ट डेट रहेको छ, त्यो लास्ट डेटसम्म रिटोटलिङ गर्न सक्नुहुन्छ। र जति पनि विद्यार्थीहरूले चाहिँ रिटोटलिङ गर्नुभएको छ सबै फाइलहरू कलेक्ट हुनेछन् र उहाँहरूले कुन कुन विषयलाई चाहिँ रिटोटलिङ गर्नुभएको छ त्यो सब्जेक्ट उहाँहरूले खोजेर त्यसको रिटोटलिङ गर्नुहुन्छ र रिटोटलिङ गरिसके पछाडि मात्र तपाईँको रिजल्ट पब्लिक हुनेछ। र साथीहरू, रिजल्ट पब्लिक भनेको चाहिँ भदौको 28 गतेदेखि चाहिँ रिइक्जाम हुनेछ र रिइक्जाम हुनु अगाडि नै चाहिँ रिजल्ट पब्लिक हुनेछ र फिक्स डेट चाहिँ छैन। रिइक्जाम हुँदैछ पूरक परीक्षा र पूरक परीक्षा हुनु अगाडि चाहिँ यसको रिजल्ट पनि पब्लिक हुँदैछ। र त्यसैले तपाईँले रिटोटलिङमा मात्र भर नपर्नु होला। र तपाईँहरूको एनजी आएको छ, तपाईँहरू फेल हुनुभएको छ भने रिइक्जामको पनि फर्म भरिरहनु होला। रिटोटलिङमा यदि तपाईँहरूको मार्क्स राम्रो आएन भने तपाईँले फेरि रिइक्जाममा चाहिँ इक्जाम दिन पाउनुहुनेछ। त्यसैले तपाईँले रिइक्जाममा पनि रिइक्जामको फर्म पनि भरिरहनु होला। र धेरै साथीहरूको यही सेम प्रश्न रहेको छ, रिजल्ट कहिले आउँछ, रिजल्ट कहिले आउँछ। रिजल्ट एक्ज्याक्ट फिक्स डेट चाहिँ छैन। र 29 गतेसम्म जति पनि निवेदन पर्छन् त्यो कलेक्ट गरेर उहाँहरूले चाहिँ त्यो फाइललाई चाहिँ रिटोटलिङ गर्न सुरु गर्नुहुन्छ र रिटोटलिङ गरिसके पछाडि कम्प्लिटलाई चाहिँ वेबसाइटमा चाहिँ प्रकाशित गर्नुहुनेछ। र धेरै साथीहरूको प्रश्न पनि यही रहेको थियो र त्यस्तै गरी तपाईँले वेबसाइटलाई पनि चेक गर्दै गर्नुहोला। र वेबसाइट यो सबै डिटेल्सहरू, इन्फर्मेसनहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डको एनइबीको बोर्डको वेबसाइटमा दिइरहेको हुन्छ, त्यहाँबाट तपाईँले चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यसको रिजल्ट प्रकाशित हुनसाथ म च्यानलमा चाहिँ भिडियो राख्ने नै छु। त्यसैले तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई फलो गरिरहनु होला, सब्सक्राइब गरिरहनु होला। र साथीहरू, त्यस्तै गरी एउटा मोस्टली इन्ट्रेस्टिङ प्रश्न धेरै साथीहरूको कमन प्रश्न रहेको थियो र यो कमन प्रश्नको बुझ्नको लागि भने मैले राष्ट्रिय परीक्षा बोर्ड एनइबी सानोठिममा गएर कर्मचारीलाई गएर त्यहाँको कर्मचारीलाई चाहिँ सोधेको थिएँ। धेरै साथीहरूले चाहिँ यो एउटा इन्ट्रेस्टिङ क्वेसन पनि सोध्नु भएको थियो। हामीले चित्त नबुझेको मार्क्स चित्त नबुझेर रिटोटलिङ गर्छौँ र रिटोटलिङ गरिसके पछाडि हाम्रो पुरानो मार्क्स घट्छ कि भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो। र यो प्रश्न चाहिँ मैले राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ राखेको पनि थिएँ, सोधेको पनि थिएँ। उहाँहरूले भन्नुभएको थियो कि जुनै पनि स्टुडेन्टले रिटोटलिङ गर्नुहुन्छ उहाँहरूलाई आएको मार्क्स चित्त नबुझेर मार्क्स कम आएको लागेर नै उहाँहरूले रिटोटलिङ गर्ने हो। उहाँको रिटोटलिङ गर्दा चाहिँ मार्क्स घट्ने 99% नघट्ने चान्स छ र उहाँले राम्रो गर्नुभएको छ भने अवश्य नै बढ्नेछ भनेर सोध्नु भएको थियो। र यो चाहिँ एकदम इन्ट्रेस्टिङ र त्यस्तै गरी मलाई नै कन्फ्युजन हुने टाइपको चाहिँ यो प्रश्न रहेको थियो, त्यसैले मैले एनएबीमै गएर चाहिँ प्रश्न सोधेको थिएँ। हाम्रो मार्क्स 99% घट्दैन, तपाईँले जति पनि मार्क्स अहिले ल्याउनु भएको छ त्यो मार्क्स तपाईँले चित्त नबुझेर नै तपाईँले रिटोटलिङ गर्ने हो, त्यसैले मार्क्स घट्ने चान्स 99% घट्दैन भनेर तपाईँले ढुक्क हुनुहोला। त्यस्तै गरी एउटा कमन प्रश्न पनि रहेको छ, रिटोटलिङ भनेको के हो भनेर सोध्नु भएको छ धेरैजसो साथीहरूले। रिटोटलिङ चाहिँ तपाईँको कपीहरू चेक भइसकेको छ र रिटोटलिङ गर्दा तपाईँको मार्कसिट बनाउँदा चाहिँ दिएको मार्क्स चाहिँ काउन्ट गर्न बिर्सेको छ भने रिटोटलिङमा त्यो मार्क्सहरू काउन्ट गरेर फेरि त्यसमा चाहिँ एड गरिनेछ, यसलाई चाहिँ रिटोटलिङ भनेछ। र त्यस्तै गरी धेरै साथीहरूले यो प्रश्न पनि राखिरहनु भएको थियो, रिचेकिङ चाहिँ हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। र यो विषयमा चाहिँ हामी अनभिज्ञ रहेका छौँ र राष्ट्रिय परीक्षा बोर्ड एनएबीले चाहिँ कुनै पनि सूचना जारी गरिसकेको छैन। यदि सूचना जारी गर्छ भने अवश्य नै च्यानलमा भिडियो आउने नै छ र त्यसैले तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई नै सब्सक्राइब गरिरहनुहोला। र साथीहरू, जहाँसम्म लाग्छ तपाईँहरूले सोध्नुभएको कमन क्वेसन्सको मैले एन्सर दिइसकेको छु र फाइनलमा फेरि म तपाईँलाई कन्क्लुजन फेरि एकपल्ट म बताउन चाहेँ। धेरैजसो साथीहरूले चाहिँ सोध्नुभएको प्रश्नहरू चाहिँ यस्तो प्रकारको रहेको छ। धेरैजसो साथीहरूले चाहिँ रिटोटलिङ गरिसके पछाडि कन्फर्मेसन म्यासेज आएन भनिरहनु भएको थियो र तपाईँले पेमेन्ट सक्सेस भइसके पछाडि त्यसलाई नै तपाईँले कन्फर्मेसन सम्झिनुहोला। र धेरैजसो साथीहरूलाई चाहिँ कन्फर्मेसन म्यासेज आइरहेको छैन र पेमेन्ट सक्सेस भइसके पछाडि त्यसलाई तपाईँले कन्फर्मेसन म्यासेज सम्झिनुहोला। र त्यस्तै गरी तपाईँ धेरैजसो साथीहरूले कतिवटा विषयसम्म हामीले चाहिँ रिटोटलिङ गर्न सक्छौँ भनेर सोध्नु भएको थियो। तपाईँले सबै सब्जेक्टलाई चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ। जति पनि सब्जेक्टको इक्जाम दिनुभएको छ र सबैमा तपाईँले मार्क्स चित्त बुझेको छैन भने पनि तपाईँले टोटल सब्जेक्टमा चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ। पर सब्जेक्टको 500 रुपिस चाहिँ यसको चार्ज लाग्नेछ। र त्यस्तै गरी रिजल्ट कहिले आउँछ भनेर धेरै साथीहरूले सोध्नु भएको थियो र यो साउनको 29 गतेसम्म लास्ट डेट रहेको छ। लास्ट डेटसम्म सबै विद्यार्थीहरूलाई जसलाई चाहिँ मार्क्स चित्त बुझेको छैन उहाँहरूले चाहिँ रिटोटलिङलाई हाल्नुहुन्छ र त्यसको फाइल कलेक्ट गर्नुहुन्छ र फाइल कलेक्ट गरिसके पछाडि मार्क्सहरू चाहिँ काउन्ट हुनेछन् र मार्क्स काउन्ट भइसके पछाडि यो रिजल्ट चाहिँ प्रकाशित हुनेछ र प्रकाशित चाहिँ यो एनएबीको वेबसाइटमा नै दिनेछ, जहाँ तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। र चेक गर्दाखेरि चाहिँ एउटा पिडिएफ फाइल दिनेछ र पिडिएफ फाइलमा चाहिँ एउटा सिरियल नम्बर र सिम्बल नम्बर र त्यस्तै गरी रिमार्क्स दिइरहेको हुन्छ। र सिरियल नम्बरमा चाहिँ जसले पहिला रिटोटलिङ हाल्नुभएको छ त्यसको नाम चाहिँ अगाडि अगाडि आउनेछ हैन, जति चाँडै गर्नुभएको छ फर्स्ट फर्स्टमा आउनेछ। र त्यस्तै गरी लट वाइज आउँछ भने लट वाइज नै आउनेछ, फर्स्ट फर्स्टमा कतिजनाले दिनुभएको छ। त्यस्तै गरी सिरियल नम्बर वाइज आउँछ, तपाईँले आफ्नो सिरियल नम्बर चेक गर्नुहोला। र रिमार्क्समा चाहिँ कुनै मार्क्स एड भएको छ, चेन्जेस भएको छ भने चेन्जेस भनेर आउँछ र कुनै मार्क्स एड भएको छैन भने नो चेन्जेस भनेर आउनेछ। र त्यस्तै गरी धेरै साथीहरूको कमन प्रश्न पनि एउटा कमन र इन्ट्रेस्टिङ प्रश्न पनि रहेको छ, रिटोटलिङ गर्दा हाम्रो मार्क्स कम हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। यो विषयमा चाहिँ मैले वहीँ गएर सोधेको थिएँ र तपाईँले आएको मार्क्सलाई चित्त नबुझेर नै तपाईँले रिटोटलिङ गर्ने हो, त्यसैले तपाईँको 99% चाहिँ मार्क्स घट्दैन। यो चाहिँ तपाईँले ढुक्क भएर रिटोटलिङ गर्न सक्नुहुनेछ। र साथीहरू, कन्क्लुजनमा चाहिँ म तपाईँलाई के भन्न चाहेँ भने रिटोटलिङको भर नपर्नुहोला। तपाईँको एनजी आएको छ भने तपाईँले रिइक्जामको फर्म चाहिँ भरिरहनुहोला र रिइक्जाम हुनु अगाडि नै रिटोटलिङको रिजल्ट पब्लिक हुनेछ, तपाईँले त्यहाँ चेक गर्नुहोला। र नो चेन्जेस मार्क्स थपिएको छ र तपाईँको पास मार्क्स आएको छ भने इक्जाम दिनु परेन र त्यो चाहिँ तपाईँको मार्कसिटमा एड भएरै आउँछ। टोटल रूपमा चाहिँ तपाईँको ओरिजिनल मार्कसिटमा चाहिँ जति पनि चेन्जेस भएको छ त्यो मार्क्स एड भएरै तपाईँको जिपिए पनि बढ्नेछ र त्यस्तै गरी तपाईँहरूको ग्रेड पनि बढ्नेछ। चेन्जेस भएको छ भने, नो चेन्जेस छ भने तपाईँले इक्जाम चाहिँ फर्म भर्नु भएको छ भने इक्जाम फेरि दिन पाउनुहुनेछ। र साथीहरू, जहाँसम्म लाग्छ तपाईँहरूले सोध्नु भएको कमन प्रश्नको चाहिँ एन्सर दिइसकेको छु र यदि छुटेको छ भने अझै नयाँ तपाईँहरूलाई केही क्वेसन्सहरू छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला र त्यसको पनि म सकेसम्म एन्सर दिनेछु।